पर्सनली मलाई भन्नुहुन्छ भने मेरो छोराले पनि राष्ट्रिय निकुञ्जभित्रको पिचको बाटोमा हिँड्दैन, त्यो कुरामा म विश्वस्त छु। किनभने राज्यले मैले त्यहाँ पनि भने झन्डै 7 अरबको EIA को चाहिँ प्लानिङ भइरहेको छ। अहिलेको EIA ले झन्डै 7 अरबको DPR को माग गर्छ। माडीमा 30-40 अझ बढी छ, कम छैन। न्यूनतम 5-7 अरब चाहिँ बजेटको माग गर्छ। माडीमा 30,000 जनता, 15,000 मान्छे राज्य सुत्ने जनता छैनन्, त्यहाँ राज्यले 7 अरब लगानी गर्दैन। त्यो भ्रममै नबस्नु र कहिले पनि भन्दैन यो बाटो यो तरिकाले र यो वेबाट। त्यसले गर्दा मेरो त हार्दिकतापूर्वकको कुरा के छ भने यो कुरालाई एक्सेप्ट गर्नु। पहिलो सच्चाइ, निकुञ्जको बाटोमा ढलान र पिच हुँदैन भन्ने कुराको सच्चाइलाई स्वीकार गर्नु। त्यहाँबाट छलफल सुरु गरेपछि अनि प्राप्तिमा खुसी हुन सकिन्छ। र यद्यपि हामी राजनीति गर्ने भएका कारणले यो मैले बोलेको पनि मलाई घाटो पर्न सक्छ, भोलि मै चुनाव गर्दाखेरि मैले त्यो भन्नुपर्ने हुनसक्छ, तर सच्चाइ कुरा यो बाटोमा पैसा छुट्टिने भए दुईटा मेयर साहबहरू यहाँ अगाडि हुनुहुन्छ, दसौँ वर्ष अगाडि उहाँहरूले पैसा छुट्याउनुहुन्थ्यो होला। यदि सजिलै यो पैसा छुट्या पनि होइन। यो बाटोमा ढलान, पिच वा मोजा के कुरा गर्नुहुन्छ भने पनि पाइने भयो भए उहाँहरूले योभन्दा पहिले, उहाँहरूभन्दा ठुला नेताले योभन्दा पहिले यो कुराको सहमति ल्याउनुहुन्थ्यो होला। त्यो त्यति सजिलै पनि आएको होइन। यो आन्दोलनको प्राप्ति हो, हामीले यसरी बुझ्नुपर्छ। उहाँहरूको मेहनत र आन्दोलनको प्राप्तिले पाएको हो। नभए त आजभन्दा 10 वर्ष अगाडि नै चाहिँ मेयर साहबहरूले यो बाटोको लागि 5 करोडमा छुट्याउन सक्नुहुन्थ्यो होला नगरपालिकाबाट। अहिले नै किन छुट्याउनुपर्छ भन्दा त्यो ठुलो आन्दोलनको प्रेसरले छुट्याएको हो। मलाई राम्रोसँग थाहा छ। भन्दाखेरि अहिले छुच्चो भइन्छ, कैयौँ वडा अध्यक्षहरू आफ्नो वडाको बजेट काटियो भनेर पिर मानिराख्नु भएको छ, सुनिरहेको नि त त्यो कुरा। यही पैसा पनि टेन्डर गरेर भोलि फिर्ता चाहिँ लान पाइन्न कि भन्ने कुराको ठुलो चिन्तामा केही साथीहरू हुनुहुन्छ नि त, त्यो पनि बुझिरहेको छ। त्यसले गर्दा यो त्यत्तिकै माया गरेर सोचेर कल्पना गरेर गरेको काम होइन, बजेट पनि होइन। अब अनुमतिको कुरा गर्नुहुन्छ भने मोजाइकको बारेमा हामीले अन्तिम विकल्पको रूपमा मोजाइक सोचेको, किनकि त्योभन्दा बाहेक अर्को दोस्रो हामीसँग अप्सनै थिएन, त्यस कारणले मोजाइकमा गयो। ढलान हुँदैन, पिच हुँदैन, के गर्ने नि त्यस।